श्री गाउँ सुधार आमा समूह भिरकोट 5, भाग्योदय मावि, लरथुम मावि, जनप्रिय मावि र विभिन्न सङ्घ संस्थाहरूको सहभागिता रहेको छ। उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु।
हेलो, हाम्रो अब केही बेरमा हाम्रो कार्यक्रम शुभारम्भ हुनेछ। सम्पूर्ण झाँकीमा र्यालीमा सहभागी हुने आमा समूहका आमाहरू, विद्यार्थी भाइ बहिनीहरूलाई
शिवशक्ति रामकृष्ण मन्दिरबाट सहभागी भई
तथा साथै र हाम्रो कार्यक्रम केही छिनमै शुभारम्भ हुने जानकारी पनि उपप्रमुख सीमा कर्माचार्यज्यू यस कार्यक्रममा सहभागी भइदिनु भएको छ, र्यालीमा सहभागी हुनुभएको छ।
चाहन्छु। स्वीकार्नुहोस्। स्वागतम, स्वागतम, स्वागतम। यस उर्वर भूमि पगान ठाउँमा पहिलो पटक भिरकोट नगरपालिकाको सहयोगमा महिला जागरण बहुउद्देशीय सहकारी संस्थाको आयोजनामा गर्न लागि प्रथम भिरकोट आलु महोत्सवमा पाल्नुहुने सम्पूर्णमा हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी भिरकोट नगरपालिका सबैभन्दा भौगोलिक हिसाबले सानो र क्षेत्र जनसङ्ख्या हिसाबले कम्ती भए तापनि प्रचुर पर्यटन एवं कृषि क्षेत्र रहेको ठाउँ र छोटो समयमै धेरै विकासको फड्को मारेको ठाउँ यहाँहरूले आज हेर्न पाइरहनु भएको छ। कृषिमा भिरकोट नगरपालिकाले के गर्दैछ तपाईँले हेर्दै हुनुहुन्छ। यहाँ जहाँ औसत रूपमा नेपालको 20 देखि 22 सम्म अहिलेसम्मको रेकर्डमा आलु फलेको अवस्था थियो भने आज 20 देखि 25 प्रति रोपनीमा औसत प्रति केजी नेपालकै सबैभन्दा बढी आलु पकानमा फलेको हामीले हिजोको रेकर्ड पायौँ। यो मानेमा भिरकोट नगरपालिकाले कृषि पर्यटनदेखि लिएर सबै क्षेत्रमा काम गरेको यो उदाहरण हो, तपाईँहरू देख्न सक्नुहुन्छ। उत्पादन आलुले नेपाललाई खपत भएको र नेपाललाई पुगेको 10% आलु मात्रै विदेशबाट ल्याउने गरेको अवस्था छ। यो अवस्थामा अब हामीले केही समयपछि, केही वर्षको छिट्टै नेपालबाट आलु निर्यात गर्ने तयारीमा हामीहरू जुट्नुपर्छ। त्यो जुट्नका लागि एउटा पहिलो उदाहरण, पहिलो अवस्था भनेको यही अवस्था हो। तपाईँले देख्न सक्नुहुन्छ किसानहरूको प्रोत्साहनको लागि, किसानहरूको उत्साहको लागि, किसानहरूको बजारीकरणको लागि यो भिरकोट नगरपालिकाले यो आलु महोत्सवको आयोजना यो महिला जागरण बहुउद्देश्य सहकारीको माध्यमबाट आज गरिरहेको छ। यी माध्यमहरूले, यी क्रियाकलापहरूले किसानको उत्थान साथै देशको जुन आर्थिक वृद्धि दरको लागि पनि टेवा पुग्नेछ भन्ने मैले बुझेको छु। विशेष गरी धेरै आलुका जातिहरू नेपालमा पाइने मध्ये यहाँ चाहिँ 4 थरीका आलुका जातिहरू हामीले लगानी गरेको र त्यो आलुको जातिहरूबाट प्रचुर रूपमा मनग्गे र उत्पादन भएको हामीले पाएका छौँ। विशेष गरी भिरकोट नगरपालिकाले यो आलुको जुन आयोजना गर्ने यो प्रोत्साहन गर्यो, महिला जागरण बहुउद्देश्य सहकारी संस्थाले यसको आयोजना गर्यो। सहकारी संस्थालाई धन्यवाद दिँदै विशेष गरी यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण सम्पूर्णमा हार्दिक हार्दिक हृदयदेखि नै स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
यो आलु अत्याधिक उत्पादन भएको छ, त्यसलाई जनता सामु चिनाउन र नेपालभर चिनाउनको लागि हामीहरूले यो कार्यक्रम गरेका छौँ। जस्तै हेङ्जामा आलु महोत्सव हुन्थ्यो, यो अहिले हाम्रो भिरकोटको पकान फाँटमा भइरहेको छ। मलाई लाग्दछ सम्पूर्ण कृषकहरूले यसलाई प्रेरित गर्नेछ भन्ने आशा गरेका छौँ र यो आलु महोत्सवमा सम्पूर्ण कृषकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो जसरी यो महोत्सव गरिएको छ त्यस्तै गरी अन्य कृषिमा पनि हामीहरू उत्साहका साथ अगाडि बढ्दै जाउँ। कृषकहरूलाई नगरपालिकाले गर्ने सहयोग सधैँभरि रहनेछ र यो महोत्सव सफलताको साथ सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै भोलिसम्म सबैले आफ्नो तरिकाले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
बोले झैँ लाउँछ डामा। यो गीत थियो। धेरै गीतहरू छन्। मैले स्याङ्जासँग सम्बन्धित रहेर जुन गीत गाएँ ती गीतले व्यावसायिक रूपमा पनि सफलता हासिल गरेको मैले यहाँहरू समक्ष निवेदन गर्न चाहेँ। मैले गाएको एउटा सालेजो थियो, वारी दारौँ पारी छादी अहिलेसम्म कहाँ बस्यो मन बाँधी। त्यस्तै पानखायो मायालेमा पनि मैले स्याङ्जालाई छोएको छु। माथि पर्यो स्याङ्जा बजार तल आँधी खोला, यति माया गर्दा गर्दै छुटे के चाल होला, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर। सानो छँदा हुर्कायौ नि पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी, सधैँ देख्छु सपनीमा चाडबाड मात्रै आएको, तिम्रो हाँसमारा मामा घर गएको, आमा तिम्रो हाँसमारा मामा घर गएको। जति सम्झे रोए नि फर्केर मेरी आमा आउँदिनन् फर्केर। जति सम्झे रोए नि फर्केर मेरी आमा आउँदिनन् फर्केर। सालै जो पारी भिरकोट बजार। ल हाम्रो लक्ष्मण दाई कति जानुभएको छ? क्यामेरा सर आउनु न, हाम्रो ज्योति मिस आउनुहोस्, नाच्न मिल्छ कि। मनैले खने मायालु पाए सालै जो राख्थे दिलमा साजरा। ल सबैले ताली बजाउन चाहिँ नछोड भाइ, अनि बल्ल रमाइलो हुन्छ कि। सुनपानी काँचो ख्याल होइन साँचो सालै जो राख्ने दिलमा साजरा। ल ल फुलबारीमा फुल हुन्छन् हजार, गुलाबतिरै जान्छ नि नजर। फुलबारीमा फुल हुन्छ हजार, गुलाबतिरै जान्छ नि नजर, गुलाबतिरै जान्छ नि नजर।
सहकारी सङ्घले सहकारीमा के के गर्न सकिन्छ, हामीले कति कार्यक्रमहरूमा सहजीकरण गर्न सक्छौँ, त्यो एकदम दत्तचित्त भएर सहजीकरण गर्ने प्रतिबद्धता सहित यो कार्यक्रमको भव्य सभ्य सफलताको शुभकामना सहित मेरो मन्तव्य अन्त गर्दछु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।
यहाँ पकान फाँटको त विशेष महत्त्व छँदैछ। यहाँका गाउँहरूमा पनि त्यत्तिकै खेती र तरकारीहरू हुने गर्दछन् र यहाँ वर्षौँ वर्षदेखि नै असाध्यै आलुले प्राथमिकता पाउँदै आइरहेको र यस भिरकोट नगरीभित्र विभिन्न पहिला गाविसहरू रहेका थिए। दहतुम दार्चुङ गाविस, खिलुङ देउराली गाविस, सोरेक गाविस, छङछाङती गाविस लगायत विभिन्न गाविसहरूबाट यहाँ आलु किन्न म सानसानो छँदादेखि नै आलु किन्न पकान जाने भन्ने चलन थियो र यसलाई विशेष रूपमा अगाडि नबढे पनि, प्राथमिकता रूपमा अगाडि नबढे पनि कृषकको हिसाबमा पहिलादेखि नै यो असाध्यै आलु मात्रै नभएर यहाँ विभिन्न किसिमका उन्नत जातका अर्ग्यानिक तरकारीहरूको पनि यहाँ खेती भइसकेको र यस फाँटले बैरघारी बजार लगायत अन्यत्र क्षेत्रमा पनि तरकारी उपलब्ध गराएको थियो भने आज भिरकोट नगरपालिका भइसकेपछि भिरकोट नगरपालिकाले विशेष गरेर कृषकहरूलाई मध्यनजर गर्दै विभिन्न किसिमका अर्ग्यानिक तरकारीहरू, बेमौसमी तरकारीहरू, खेतीबालीहरूका बिउहरू 50% अनुदानमा वितरण गर्दै आइरहेको छ। हुन त हामी निर्वाचित भएर आएको झन्डै 3 वर्षसम्म हामी नगरपालिकाका निर्वाचितले नै कृषि संयोजक तोकेर विभिन्न किसिमका कृषि कार्यक्रमहरू अगाडि बढायौँ। अहिले आएर हामीलाई कृषिका कर्मचारीहरू पनि प्राप्त हुनुभएको छ। त्यसले गर्दा अझ हामीलाई सहज कार्यक्रमहरू गर्न सहज भएको छ।
तिम्रै नाम लिएर चल्छ यो धड्कन, आँखा गजले लजाइरहेछ, किन हो लजले माया बढ्यो झन्। तिम्रै नाम लिएर चल्छ यो धड्कन, तिम्रै नाम लिएर चल्छ यो धड्कन। ताली बजाइदिनु यताबाट प्लिज। मैले प्रिन्स लम्साल भाइलाई मैले देखेको, बाबुलाई देखेको छु, छोरालाई स्टेजमा आउनुहोला। तिमीले हेऱ्यौ र झन झन माया बढ्यो झन्, तिम्रै नाम लिएर चल्छ यो धड्कन। चढको हानाहान कि त तिमीले हेऱ्यौ र झन झन माया बढ्यो झन्, तिम्रै नाम लिएर चल्छ यो धड्कन, तिम्रै नाम लिएर चल्छ यो धड्कन।
सधैँ रमिरहने तपाईँहरू सबैलाई म पुनः हार्दिक अभिनन्दन गर्दछु। यदि तपाईँहरूले मेहनत गर्नुहुन्थेन भने हामीले आज यो दिन र यो अवस्था पाउने थिएनौँ। तपाईँहरूको सतत प्रयासले यो सफल भएको छ। यो कार्यक्रम तपाईँहरूकै सम्मानको लागि गरिएको हो, किसानहरूको सम्मानको लागि गरिएको हो। माटोमा अमृत फलाउने सबै किसानहरू तपाईँ सम्मानयोग्य हुनुहुन्छ। म पुनः हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अर्को महोत्सवको उद्देश्य भनेको कृषिलाई व्यवसायीकरण गर्ने हो, एकीकृत बाली प्रणालीको विकास गर्ने हो, एक फाँट एक उत्पादनको रूपमा हामी अगाडि बढ्ने हो, कृषि शोध केन्द्रको रूपमा विकास गर्ने हो र कृषिलाई बजारीकरण गर्ने र आयात होइन निर्यात गरेर आय आर्जन गर्ने अवस्थामा जाने यी उद्देश्यका साथ भिरकोट नगरपालिकाले तपाईँहरूसँग हातेमालो गरेको हो।
यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, तपाईहरुसँग हातेमालो गर्न चाहँदा भिरकोट नगरपालिकाले आलु बालीमा मात्रै 8 लाख रुपियाँ अनुदान प्रदान गरेको छ, जसका कारणले तपाईहरुले यो आलु उत्पादन गर्न सम्भव भएको छ। म क्षमा माग्छु, अलि ढिलो गरी आलुको बिउ बजारमा प्राप्त नभएको, किसानहरूको आलु लगाउने इच्छा भएको कुराको मैले जानकारी पाएपछि बिउको जोहो गर्न खोज्दा हामीले प्रमाणीकरण गरेको गुणस्तरीय बिउ बजारमा पाउन सकेनौँ। तैपनि हामीले छोटो समयमा बिउ उपलब्ध गरायौँ। आइसकेपछि बिउको गुणस्तरमा पनि अलिकति किसानहरूको गुनासो रह्यो र मैले त फिर्ता गरिदिने अवस्थामा पुगेको थिएँ। पछि किसानहरूले ठिक छ, हामी अब बिउै नहुनुभन्दा यही भए पनि लगाउँछौँ भन्नुभयो र प्रति किलो हामीले 80 रुपियाँमा लिएर भनेर ल्याएको बिउ 20 रुपियाँ कम गरेर 60 रुपियाँमा वितरण लिएर फेरि किसानहरूलाई वितरण गऱ्यौँ। अहिले उत्पादनको अवस्थामा हामी देख्यौँ आलुमा केही बिउहरू मिसिएको छ र पनि यो वर्ष मौसमको पनि अनुकूलता, तपाईँहरू सबैको मेहनतको कारणले आलुको उत्पादन राम्रो रह्यो। मलाई सम्झना छ 2041-42 सालमा हामीले यहाँ आलुको पकेट क्षेत्र बनाएका थियौँ। त्यो बेला कुफ्रे जति आलु थियो, त्यो आलु एसियाकै बढी उत्पादन भएको प्रमाणित भएको थियो। आज हामीले हाम्रो आलुको उत्पादनको नाप लिएर हेर्दा नेपालको उत्पादनमा उत्कृष्ट उत्पादन भएको 25 देखि 33 मेट्रिक टन प्रति हेक्टर उत्पादन भएको आँकडा आएको छ। यसका लागि तपाईँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु, किनभने 16 देखि 20 टन प्रति हेक्टरको उत्पादनको रेसियो भएकोमा हामी 25 देखि 33 टन प्रति हेक्टरको हिसाबमा उत्पादन भएको भनेको हाम्रो उत्पादनको रेसियो निकै माथि भएको पाइन्छ।